हेलो, गुड मर्निङ, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज पनि फेरि यी नुहाइधुवाइ गरेर आज भोट लाउनु जाने दिन है, आफ्नो अधिकारको है। र अब भोट हाल्न जानु आँटेको र हजुरहरूले पनि हाल्नुभयो होला कतिले, कतिको त अब नेपालतिर त भइसक्यो है, जग्गा जग्गा त भइसक्यो, कति जग्गा भएकै छैन होइन। र दादा पनि जानुहुँदो रहेछ, दादाले हेलो भन्नुहुँदैछ है। अन्त मैले पनि दादालाई हेलो भने होइन। र अब दादा जानुहुँदै रहेछ भोट हाल्न, म चाहिँ दिदीलाई पर्खिरहेको छु, माइली दिदीलाई हो। माइली दिदी हामी सँगै जाने भनेर। अन्तखेरि यहाँनिर त्यही कारणले मैले चाहिँ अब नुहाइधुवाइ गरेर है, अब सनाकसिनेक उयो भएर जानु पऱ्यो नि त। अब दिन ड्युटीहरू गरेर हिँड्दा के गर्दा गरेको हुन्छ, अन्त फेरि काम गर्दा के गर्दा है, मलाई चाहिँ फेरि कता कता हिँड्दा ननुहाइकन चित्तै बुझ्दैन है। अन्तखेरि त्यस्तो प्रकारले अब आफ्नो भोट हाल्नु आफ्नो अधिकारको है, अब हाल्नु पऱ्यो होइन। यो दिन पनि हेर्नु न कस्तो भइरहेछ, अघि बिहान त कस्तो घाम लागिरहेको थियो, अहिले त धुम्म धुम्म पो हुँदै गयो। अब कतिको मन पनि रुखो होला हौ भन्दैछु होइन। पहिला त मेरो आमाको पनि याद आयो, मैले आमालाई डराउँदै लान्थेँ होइन। अब कस्तो बिसत लाग्दो रहेछ, आफ्नो आमा बाउ भएको जस्तो हुँदैन होइन। मलाई त मदर्स डे, फादर्स डे त डेली हुनु नि भने जस्तो लाग्छ है, किनभने याद आयो, याद त अब सधैँ नै हो नि त है। तर मदर्स डे र फादर्स डेको दिन मलाई कस्तो खुसी लाग्यो, सबैले फोटोहरू हालेको है, यादहरू गरेको। अब त्यही हो, बिजी बिजी लाइफमा है। तर अब आमा बाउ भन्ने चाहिँ भगवानै हो नि त है। र हेर्नु न, यी आफ्नो अधिकारको लागि भोट हाल्नु जानुको लागि यसरी अब भिडियो बनाउँदै जानु पर्यो भनेको, तर एलाउ छैन त्यहाँ लानु चाहिँ भन्दैछ है। अब हुनु त यस्तो भोटहरूको त अब त्यो गर्नु भएन, र पनि एउटा कन्टेन्ट त गर्नु पऱ्यो नि त। अन्त म भोट हाल्नु जाँदाखेरिको चाहिँ अलिकति झलक तपाईँहरूलाई देखाउन गइरहेको छु है। के कस्तो हुन्छ हेर्दै जानु होला। बिहानदेखिको एकजना, दुईजना, तिनजना फाटाफुटुक फाटाफुटुक जाँदैछ है। अहिले चाहिँ अब बुथहरू धेरै जग्गा भएकोले गर्दा, हाम्रै जग्गामा दुई तिन जग्गा भएकोले गर्दाखेरि चाहिँ अलिक कम्ती कम्ती नै छ है मान्छेको चालामा चाल उयोहरू होइन। अब बिहान 7 बजीदेखि सुरु भएको हो, अहिले अब 9:15, 9, 9:30हरू भइसक्नु आँट्यो है, 9:30 भइसक्यो भनौँ न। अन्त यति बेलासम्म त धेरै नै हालिसक्यो नि है। अब जान्ने बुझ्नेलाई नै बुझ्ने बुझेर हाल्यो होला होइन, राम्रै मान्छेलाई हाल्यो होला। त्यही हो नि त, अब हाल्नुपर्छ, आफ्नो अधिकार हो होइन, जसो जोर जबस्तीले हुँदैन भन्दै हेर्नु न, म त अब खुसी खुसी ह्याप्पी ह्याप्पी हुँदै जाँदैछु। अब भोट हाल्नुको लागि मेरो दिदीलाई पर्खिरहेको छु है। अन्त यसरी पर्खेर बसिरहेको छु र भिडियो पनि बनाउँदै गर्छु, तपाईँहरूसँग बात गर्दै गर्छु भनेर नि। अन्त योभन्दा अगाडिको भिडियोहरू पुरा मन पराइदिएकोमा धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई है। यसरी नै मन पराएर उत्साह दिँदै लानुहोला। अब आफ्नो भ्युज त कम्ती नै हुन्छ, केही मतलब छैन। अब जतिले हेर्छ उहाँहरूलाई धन्यवाद, नहेर्नेलाई पनि धन्यवाद भन्नु पर्यो होइन। अब हाम्रो जस्तो भ्युज नगएको कारण चाहिँ अब सेयर नभएर पनि हो नि त, हाम्रो जस्तो भिडियो कसले सेयर गर्छ र है। हेर्दै जानुहोस् ल, के के देखाउँछु। अन्त यहाँ हेर्नुहोस् त, ऊ अब भोटहरू हालेर फर्किनु हुँदैछ है हाम्रो यहाँ गाउँको दाजुहरू। अन्त मैले हेलो भने, भोट हालेर पनि आएको अनि यस भन्दैछ होइन, भोट हालेर आउनु भएको अरे। अन्तखेरि अब भोट हाल्दै अलिक कम्ती कम्ती छ हौ मान्छे भन्दैछ होइन। अब हुनु त यसरी नै बिस्तारै बिस्तारै जाँदा हुन्छ। केटीहरू चाहिँ घरको काम गरेर पनि जानुपर्छ नि त, त्यसले गर्दा अलिक ढिलो ढिलै हुन्छ है। कतिजना बिहानै जाँदा त झन् खाली थियो अरे है। अन्त हाम्रोमा चाहिँ एकदम शान्तिपूर्वक हुन्छ। हेर्नु न, दिन चाहिँ यस्तो भएछ, धुम्म गाउँ पनि नदेख्ने भइरहेछ। घरि घाम लाग्छ चटक्कै, घरि धुम्म हुन्छ, यस्तै छ है। सबै जग्गा त्यही होला। अब खै यो समय पनि के हुँदै गएको म त केही जान्दिनँ है। अन्त यस्तै हुँदैछ। अब मेरो भदैले चाहिँ आफ्नो स्कुटी सफा गरिरहेको छ होइन। अब घरमा बसेको बेलामा त हो भन्दै उसले चाहिँ सफाहरू गरिरहन्छ। अन्त म चाहिँ यहाँनिर अब के के तुलसी मैयाहरू के केहरू देखाउँदै यहाँनिर मम्मी पनि भोट हालेर आउनु भएको नि त। अन्त सफा गर्नु पर्यो यहाँको बारी भन्नुहुँदैछ है मेरो माइजू, माइजूलाई चाहिँ मम्मी भन्छु होइन। सफा गर्नुहुँदैछ, गाडीमा आइपुगेछ टक्कै हो। अब त्यो मान्छेहरू ओसार्दैछ नि त। अहिले चाहिँ घरकै छेउबाट यसरी गाडीहरू है अब जाँदाखेरि चाहिँ अहिले त के अब धेरै भयो यसरी घर गाउँबाट गएको है। र यसरी यहाँ त्यहीँ घरकै हो त्यो गाडी, यहाँनिर दादा, हाम्रै दादाको है, र उहाँले नै चलाउनुहुन्छ। अन्त मेरो भदैनीले अब जानुपर्छ है, हेलो हेलो भन्दैछ मेरो भदैनीले है। अन्त यहाँ हेर्नु न, ग्रेजुएसन गरेर बसिरहेको छ, काम कुरो पाउने होइन, भोट चाहिँ हाल्नुपर्छ है नानी। अब यत्रो ग्रेजुएसन गर्यौ, के गर्यौ, खै काम कुरो त पाउने होइन, र पनि यसो भोट चाहिँ हाल्ने गर्नुपर्छ, आफ्नो अधिकारको लागि राम्रो मान्छेलाई नै हाल्नुपर्छ, सोचेर सम्झेर भन्दै है भने। त्यहाँदेखि यी अब गाडी पनि थन्काउँदैछ, किनभने गाडीमा मान्छे बुढाबुढीहरूलाई चाहिँ ओसार्छ नि त होइन। अन्त लगेर गएको, अन्त त्यसरी लाँदै आउँदै राख्दै गर्दैछ गाडी चाहिँ। अन्त त्यहाँदेखिको यहाँ मेरो भदैनी बुहारी, भदै नानी।
यसरी बसेर उयो गर्दैछ होइन। अहिले त गाउँतिर मोमोहरू बनाउने बेच्ने पुरै छ क्या। भैँसीको मोमोको एक डबलको 80 रुपियाँ अरे हो। सब्जीको चाहिँ कति भन्दै थियो, 40 कि 50 कति भन्दै थियो है। अन्त यस्तैहरू छ। अन्त म र मेरो भदैनीले चाहिँ आ घरमा बनाएर खाऊँ ल भन्यो होइन। अन्त त्यस्तै प्रकारले अन्त हामी चाहिँ अब दिदीलाई पर्खिरहेको छौँ नि त हो, दिदीलाई पर्खिँदै बसिरहेको छौँ। अन्त म चाहिँ त्यसै अब भिडियो बनाउँदै नै है बस्नु मनपर्छ नि त, किनभने मेरो आजको कन्टेन्ट त मैले हाल्नै पर्छ। मैले यो भोइस ओभर चाहिँ किन गरेको भन्दाखेरि चाहिँ नि अब भोट हाल्नु गएको होइन, भोट हाल्नु जाँदाखेरि त्यहाँनिर त्यहाँ म अरूको घरतिर पनि जाँदाखेरि चाहिँ के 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 उयो भयो कि। अन्त यो मेरो माइली दिदी आउनु हुँदै रहेछ है। अन्त मेरो माइली दिदीलाई चाहिँ मैले जुम गरेर देखाएँ हजुरहरूलाई। अन्त यहाँनिर भाउजूलाई बोलाउनु हुँदैछ, भाउजू जानु हुँदैन भन्दैछ होइन। अन्त नानीले पनि फुपू बोजू भनेर बोलायो होइन, सानो हाम्रो नानीले। अन्त भदै यसरी अन्त ऊ गाडी राख्यो दादाले चाहिँ। अन्त मेरो दिदी चाहिँ आउनु हुँदैछ, उहाँलाई नै पर्खेको मेरो माइली दिदी। हामी तिनजना दिदी बहिनी हो नि त। अहिले म जेठी दिदी पनि तपाईँहरूलाई देखाउने छु होइन। यहाँ चाहिँ मेरो माइली दिदी तपाईँहरूले पहिला पनि देख्नु भएको है। हामी चाहिँ तिनजना दिदी बहिनीहरू हो नि त। मलाई एकदमै माया गर्नुहुन्छ। हाम्रो आमा बाबा नभए पनि हामी दिदी बहिनी दाजुभाइहरूले चाहिँ आमा बाउले जत्तिकै माया गर्नुहुन्छ मलाई। म सबसे कान्छी हो नि त है, तर उसलाई पो कान्छी देख्छ क्या। अब सानो छ नि त ऊ चाहिँ, अलिक जिउ पनि सानो छ होइन, ऊ चाहिँ कान्छी जस्तो छ, म माइली जस्तो छु है। म चाहिँ अलिक डराएको छु नि त है, त्यसले गर्दा। अनि यहाँनिर चाहिँ हाम्रो यताको उयोले चाहिँ भोट हालेर आएँ फुपू भन्दैछ बुहारीले होइन। यो भाउजूले मैले पनि हालेँ यहाँ हेर ल भनेर यहाँ यी भोट हालेको दाग भन्दैछ है। अन्त भाउजूले म पनि देखाउँछु यहाँ हेर न, मेरो पनि प्ल्यात्तै भयो नि भन्दैछ होइन मेरो माइली भाउजूले। अन्तदेखिको ल हामी गएर आउँछौँ है, त्यहाँदेखि म पनि यस्तो गरेर देखाउँछु नि भनेर भन्दै होइन। त्यहाँदेखिको अब हामी भोट हाल्नु जाने है, पालै पिलो पालै पिलो अब घरको कामहरू गर्दा के गर्दा के गर्दा त्यस्तै ढिलो हुन्छ नि त। अन्त चाहिँ हाम्रो नानीलाई नानी छिटो गरौँ है जाउँ है भन्दैछु। अन्त पख ल मम्मीलाई पनि देखाइ माग्नु पऱ्यो हौ भन्दैछु भाइलाई भने, भाइ हालेर आएको? अँ खै देखा त हालिस् कि हालेनस् सबुत पो त भन्दैछु है। यी हौ यी भनेर देखायो होइन त्यसलाई मेरो मामाको छोराले। अन्त त्यहाँदेखिको फेरि मम्मी भएकोमा गएँ है, मम्मी तपाईँले पनि हाल्नु भएन भोट भने, अँ हालेँ नि हौ भन्दैछ है। म त यही आएर पनि बारीहरू सफा गरेको पो, यहाँ झार जङ्गल भयो भने साँपहरू आउने डर हुन्छ, के केहरू आउने डर हुन्छ। अन्त म त यी सफा गर्दैछु है आएर पनि, खै देखाउनुहोस् त भन्दैछु है। यी भने यसो गरेर देखाउनुहोस् न भनेर भने है। अन्त नि ए ल ल भने त्यहाँदेखिको गएँ। त्यहाँदेखि चाहिँ जान्छु ल हामी पनि हालेर आउँछु, अन्त म पनि देखाउँछु नि भन्दैछु होइन। मिररमा हेर्नुहोस् है म चाहिँ अलिकति मेरो आजको उयो भन्दैछु होइन। अन्त लु अब त्यहाँदेखिको ल मम्मी गएर आउँछु ल भने, ल भने त्यहाँदेखिको मम्मी चाहिँ सफाहरू गर्नुहुँदैछ घर वरिपरि है। त्यहाँदेखि दिदी पनि आइपुग्यो, लु जाउँ त भनेर अब दुईजना दिदी बहिनी अब है हामी हिँड्यौँ अब होइन। अन्तखेरि मेरो चाहिँ हेर्नु न कपालतिर पनि उयो भएको छैन, कस्तो उयो भइरहेछ है। नुहाएर आएको नि त। यी म हेर्नु त म जेठी, ए म माइली, ऊ कान्छी जस्तो देख्छ भन्दै हँसाउँदै जाँदैछु होइन। अन्त त्यहाँदेखिको बाहिरको अलिकति इग्नोर गर्नु होला, बाहिरबाट आउने हल्लाहरू भइरहेछ, किनभने मान्छेहरू हिँडिरहेछ। अब त्यो बाक्लो गाउँमा त्यस्तै हो, त्यही माथि यस्तो क्या त्यो आज भोटले गर्दाखेरि मान्छे हिँडिरहेछ है बाहिर, त्यस्तो भइरहेछ नि त। अन्त यी हामी दिदीबहिनीहरू जाँदैछौँ हो। अन्त अब यहाँनिर भदैनीहरू फेरि तलबाट सुषमा बहिनी र सुषमा बहिनीको छोरी आउनु हुँदो रहेछ। अन्त कम्ती राम्री राम्री छैन हौ, हेर्नु न दुईजना आमा छोरी त दिदीबहिनी जस्तै देख्ने भएछ, कति राम्री भन्दैछु होइन। सिलगढी बस्छ नि त उनीहरू चाहिँ। अन्त भोट हाल्नु आएको रहेछ। अन्त ए लु जानु ल दिदीहरू भनेको कि अन्त मैले उता क्यामेरा फर्काएर ल ल ओके बाई बाई भन्दैछु होइन। त्यहाँदेखिको फेरि हामी जाँदैछौँ अन्त अब भोट हाल्ने जग्गामा। अन्त अहिलेको चाहिँ एकदमै स्ट्रिक्ट छ नि त अब यो भोट चाहिँ क्या, क्यामेराहरू लानु नपाउने है। म चाहिँ अन्त भिडियो चाहिँ अब जहाँसम्म हुन्छ त्यहाँसम्मको चाहिँ गर्छु है भन्दै जाँदैछु होइन, किनभने अब देखाउनु मनपर्छ नि त है, आफ्नो गाउँमा कस्तो प्रकारको भयो के भयो भन्ने कुराहरू। अन्त हाम्रो चाहिँ अब यहाँनिर कहिले झैझगडा चाहिँ हुँदैन। यत्रो साल हामी जन्मेर यत्रो भयो, भोटहरू भयो, दुनियाँभरको भयो होइन, तर कसै नराम्रो चाहिँ हुँदैन, सबजना एकदम मिल्ने है, झैझगडा कहिले हुँदैन, शान्तिपूर्वक हुन्छ होइन। एकअर्कामा हेल्प गर्ने, अब यताको मान्छे उता, उताको मान्छे यता, त्यो पार्टीबाजी पनि त्यस्तै हो क्या। अब जुनै पार्टी भए पनि म एउटा पार्टीमा भयो भने अर्को अर्को पार्टीमा भयो भने मिल्ने क्या त्यस्तो। अनि यहाँनिर चाहिँ नम्बरहरू चेक गरिदिन्छु ल, नम्बरहरू चेक गऱ्यो भने तपाईँहरूलाई सजिलो पर्छ भन्दैछु। यहाँ आउनु न भिडियो बनाउनु भने होइन यहाँ हाम्रो आदेश भाइले। अन्त ए हुन्छ बनाउनु, ल त म अलिकति बनाइदिन्छु त भनेर यहाँनिर अब मेरो भाइ आदेश अन्त हाम्रो सागर ज्वाइँहरू बसेर चाहिँ उयो गर्दैछ। अन्त सागर ज्वाइँको नानी हेर्नु न कस्तो क्युट छ है। हाम्रो मामाको छोरीको मैले तपाईँलाई देखाएकै छु। हाम्रो ज्वाइँ चाहिँ अब आर्मी रिटायर भएको है। मेरो दिदीहरूको सबैको चेक गरिदिँदैछ है नम्बर, त्यहाँनिर राइट गर्नु पर्दछ नि त, कति आयो के आयो होला नि त है।
राम्रै हो अब यस्तो हो। अन्त त्यहाँदेखिको चाहिँ उयो गरेँ। अन्त सबैले देखाइसकेँ होइन। देखाइसकेर चाहिँ अन्तखेरि मेरो भदैनीले चाहिँ मेरो पनि बोकिदिएको छ होइन। त्यहाँदेखि लु जाउँ त भनेको त्यहाँदेखि लु बाई बाई त भन न हौ अन्त भने बाई बाई भनेको सबैले। अन्त okay bye, okay best of luck भनेर गयो होइन। ल ल बनाउनुहोस् न, केही हुँदैन है, बनाउँदा के चाहिँ हुन्छ र भन्दैछ। अन्त ओके भने उनीहरूकै इजाजत हो होइन, उनीहरूले भनेर नै गरेको भनेर चाहिँ म जाँदैछु फेरि। अन्त जाँदै गर्दा चाहिँ यहाँ बुहारी पनि आउनु भएको रहेछ है, मेनुका बुहारी आउनु भएको रहेछ। बजारै बस्नुहुन्छ नि त, उसको बजारमा पनि छ, सिलगढीमा पनि छ। यो पनि हो घर, यो चाहिँ ससुराली घर, ससुरा पनि बसिरहेको रहेछ। अन्त हाल्यौ भनेको त हालेँ अरे हो, यी हालेर पनि आएको भनेर देखायो है। त्यहाँदेखि माइजू पनि आउनुभयो, माइजूले पनि हाल्यो हालेँ नि हौ भान्जी, अब के गर्नु, घरको पनि काम गर्नुपर्छ। अनि यहाँ क्युट गर्ल बसिरहेछ है हाम्रो भदैनी भाइको छोरी। अन्त हेलो बाई बाई भन्दैछ है। अन्त त्यहाँदेखिको चाहिँ हामी फेरि लाग्यौँ ओह्रालो है, ओह्रालो लाग्दैछौँ। अन्तखेरि यहाँ चाहिँ अब त्यस्तो पार्टी, अब म एउटा पार्टी छु भने वल्लो घरको अर्को पार्टी, अर्को घरको वल्लो पार्टी, पार्टीहरू छ भने हामी त्यो पार्टीको विषयमा झगडा पर्दैन, किनभने माथि माथि नेताहरू सबैजना मिलिरहेको हुन्छ, आफ्नै दाजुभाइ आफ्नै दिदीबहिनीहरू झगडा गरेर के गर्ने भन्ने चाहिँ हाम्रो सोच छ क्या। हामी कसैसँग रिसराग पनि गर्दैन, कसैसँग नमिल्ने भन्ने पनि छैन, कुनै पार्टीलाई पनि हामी ढाल्दैन, किनभने अब सबै सबैको एउटै हुन्छ होइन। अब आफ्नो आफ्नो सोच आफ्नो आफ्नो विचार हो नि त, यो स्वतन्त्र भएको देशमा होइन, आफ्नो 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 इच्छा राख्नु सकिन्छ भन्ने नि। त्यहाँदेखिको चाहिँ हाम्रो दादाहरू पनि भोट हालेर चाहिँ आएर यहाँ बिसाइरहेको रहेछ है। मेरो दादा, बडाको छोरा, अन्त यता राई बाउ भनेर जिस्काएको छु है हाम्रो राजेन दाजु, उहाँहरू रहेछ, हाम्रो एएनएम। अन्त यहाँ भाइहरूले चाहिँ यहाँ पनि चेक गर्दो रहेछ क्या, यहाँ पनि अब कतिजना आयो के हुन्, ठिकै हो नि यो त होइन, एकदमै राम्रो हो नि त, यो स्ट्रिक्ट गरेकै राम्रो हो होइन। अन्त जो जसको भोट कार्ड छ, जसको त्यहाँनिर उयो छ, हेर्नु है हामी लाएर आएको है भनेर देखाउँदैछ है, देखाउँदैछ, यी सबले लाएर आएको भन्दैछ मेरो दादाहरू सबैजना मेरै दादाहरू। अन्त यसरी भाइले फेरि हेरिदिँदैछ, यहाँ हाम्रो नानीले सबै देखाउँदैछ है। यहाँनिर फेरि सुनिता बुहारी पनि रहेछ हाम्रो एएनएम हो। अन्त उसको छोरी, अन्त कति क्युट छ है हेर्नुहोस् त। अन्त हाम्रो एएनएम अन्त यसरी अन्त यहाँ गर्दै रहेछ, म पनि ऊ पर पनि रहेछ त भन्दैछु होइन, ऊ पर पनि रहेछ, एकछिन अलिकति खिचेर आउँछु ल को रहेछ भने होइन, परै चाहिँ जाँदिनँ, अब सबैतिर कहाँ उयो गरिरहनु भन्दैछु होइन। यहाँबाट अलिकति जुम गरेर देखाउँछु ल कोहरू रहेछ भनेको त राम्रो चिनेन है, अब किन चिनाइरहनु, किन चिनिरहनु होइन, सबैको आफ्नो आफ्नो ड्युटी आफ्नो आफ्नो कर्तव्य होइन, सबले गर्नै पर्छ, यस्तै हो नि त, झै झगडा नहोस् नभइगयो नि होइन, मेलमिलापै हो जिन्दगीको होइन, एक दिन मर्नु छ, कसैसँग नराम्रो हुनु छैन होइन। अन्त यसरी नै बुहारीसँग बात मारेँ, बाई भनेर गएँ। अन्त त्यहाँदेखिको मिरा दिदीले भन्यो ल अब म त अलिक छिट्टो जानुपर्छ, मेरो त नानी पनि फर्किन्छ भन्दैछ है। ओके ओके भन्दैछु। अन्त यी सब्जीहरू है, सब्जीहरू पनि त्यहाँ राखेको रहेछ। अनि यहाँ माइजूहरू चाहिँ लगाएर आएको रहेछ, नमस्ते नमस्ते भन्यो। अन्त ऊ पर बिमारी पनि हेरेर आउनु पऱ्यो भनेर भने हामी पनि जानुपर्ने भनिरहेछु। यी भोट लगाएर आएको है भान्जी हामी चाहिँ भन्दैछ है। हाँस्दैछ, अँ आफ्नो अधिकार हाल्यौँ है हाल्यौँ भन्दैछ है। ठिकै छ नि भन्दैछ। यहाँ फुल हेर्नु न मिरा दिदी के मजाको, मलाई चाहिँ फेरि फुल यति मनपर्छ नि, अब सबलाई मनपर्छ, मलाई मात्रै होइन सबलाई मनपर्छ है। फोटो खिचौँ न भने कि अन्त मिरा दिदीले खिच्नु आँटेको थियो, नानीहरूले आउँदा खिचौँ न भन्यो है, लु आउँदा खिचौँ भन्यो। त्यसो भने मलाई चाहिँ अलिकति यहाँनिर निकाल्यौ त भने होइन। अन्त माइली दिदीलाई मैले फोन दिएँ, अन्त फोन दिएर लु मलाई पनि खिच ल भने कि ल भने कि त्यहाँदेखि म यसरी चढेँ नि है। अन्त माइजूको छोरीले नमस्ते माइ दिदी भने, औ ल ल भने। त्यहाँदेखि म यसरी यहाँनिर यस्तो फोटो खिच्नु भने त अलिक डल्लै खिच्छु ल भने, ल लु डल्लै तलबाट अलिक तलबाट खिच्छु भने ल भने। त्यहाँदेखि तलबाट खिच्नु थालेँ है। कति मजाको फुल हेर्नु न, कस्तो मजाको देख्छ। यहाँ मेरोमा छैन है तर यी भनेर देखाएँ होइन हातले। अन्त त्यहाँदेखि अब भरे चाहिँ हालेर उयो गर्छु भने त्यहाँदेखि यी 10 बज्न आँटेँ भन्दैछु। अब त्यहाँ 10 बज्न आँटेको रहेछ मेरो घडीमा है, तपाईँले याद गर्नुभयो होला। अनि यहाँ चाहिँ सरलालाई बोलाएँ, सरला ओह्रालो गएको छ भने आन्टी मात्रै हुनुहुँदो रहेछ, भित्रबाट बोल्नुभयो। अनि यहाँ सरलाकोमा चाहिँ के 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 फलेको छ है, हाम्रो साथीहरू स्कुल पढ्दा सँगै पढेको साथीको घर होइन, अब सरको घर भनौँ न। अन्त यहाँनिर हेर्नु न के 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 फलेको, आलु आरु बगौडाहरू पनि फलेको छ। हेर्नुहोस् ल तपाईँलाई देखाउँछु। यहाँनिर उयोहरू यहीँ मकैहरू हुन्छ, यहाँनिर आरु बगौडा के भन्छ यसलाई चाहिँ फुस्रे आरु है, कस्तो मिठो हुन्छ, भित्र रातो भएको मजाको हुन्छ। यहाँ पनि रहेछ हौ, के मजाको फुल रहेछ हेर्नु न मिरा दिदी भन्दैछु होइन। मेरो जेठी दिदीको घर हो नि त यो चाहिँ। अन्त जेठी दिदीको यहाँनिर उ पुरा रहेछ मान्छेहरू। अब यहाँदेखि चाहिँ खिच्दिनँ हौ, किन भन्दा म त्यसरी गर्नु राम्रो पनि होइन होइन, कसैको त्यो उयसमा यसरी भोटतिर यसरी भिडियो गर्नु पनि राम्रो होइन। अब र पनि के के देखाउँछु हेर्दै जानुहोस् भने होइन। त्यहाँदेखि म जेठी दिदीकोमा निस्केँ होइन, जेठी दिदीकोमा एकछिन ल मिरा दिदी बस गरेर भने। त्यहाँदेखिको अब मैले यसरी आएर चाहिँ त्यहाँदेखिको दिदी हेलो गुड मर्निङ भने, गुड मर्निङ भने न बिजी बिजी छु भन्दैछ बुहारी। ए हामी चाहिँ भोट हालेर पनि आयो यहाँ हेर्नुहोस् त, हामी तिनजनाले भोट हालेर पनि भन्दैछु होइन। अनुहार नदेखाउनु भनेको थियो, लु देखाइदिएँ भने होइन। यिनीहरूले चाहिँ।
यसको होइन, त्यो अनुहारै देखाइहाल्छ भन्छ। अँ, देखाउनु त पर्छ त तिमीहरूलाई भने होइन, बिहा नगरेको सानो सानो मेरो भदैनीहरूलाई देखाउनुपर्छ भन्दै भने होइन। यहाँ बुहारी पनि बसिराखेको रहेछ, माइजू फुपूहरू पनि बसिरहेको रहेछ। अन्त लु अब गएको ल, अब एकछिन गएर आउँ, भरे भेटौँ भने अन्त ल भनेर उनीहरू पनि उयो गरेर बाई बाई भने होइन। त्यहाँदेखिको गएँ, त्यहाँदेखिको यता आएँ, अन्त आएर त्यहाँदेखिको बात मार्दै आउँदैछु होइन। भोट हालेर आएको भदैनी र म अब घर गएर के बनाएर खानुपर्छ हौ भन्दैछु होइन। त्यहाँदेखिको यहाँ तलबाट फेरि हाम्रो दादा, सानो सानो दादाहरू पनि आउँदो रहेछ। यहाँ तल हो भोट हाल्नेको चाहिँ, हामी भोट हालेर आएको चाहिँ भन्दैछु, मेरो जेठी दिदीको घरकै छेउ हो नि त। अन्त यहाँनिर चाहिँ हाम्रो सानो दादा, सानो सानो दादा, अर्को सानो दादा, अन्त माथिको दादाहरू आउँदै रहेछ भोट हालेर पनि है। उनीहरूलाई म अलिकति खिचेँ अन्तखेरि, तर म सब डल्लै चाहिँ खिचिनँ नि उनीहरूलाई पनि हो, ज्यादा खिच्नु भएन। अन्त हेर्नु न, भोट हालेर आएँ म, घरमा आइपुगेँ, यहाँ हेर्नुहोस् त भन्दैछु है। मेरो अधिकार थियो, म पनि देशको नागरिक हो भनेर यी देखाउँदैछु है भन्दैछु होइन। त्यहाँदेखिको अब देशको नागरिक हो नि त। अन्त त्यहाँदेखिको हेर्नु त, अब म घरमा आएर पनि यसरी फोटोहरू खिचेँ, उयो गरेँ, देखाइदिएँ होइन। त्यहाँदेखि देखाएर अन्त यो अब अनुहार पनि देखाउनुपर्छ नि त, आफ्नो चेहरा नदेखाइ त हुँदैन होइन, आफ्नो चेहरा देखाउनुपर्छ। र भोट चाहिँ मैले अब विचार गरेर, सम्झेर, सोचेर नै हालिदिएको छु है। सबै राम्रो होस्, देश विदेश जहाँ पनि होस्, सुख शान्ति होस्, शान्ति छाओस् है, विश्व शान्ति होस् भन्ने नै सोचाइ छ। राम्रो होस् भन्ने। अब भोट भन्ने त हार र जित त हुन्छै हुन्छ, हार्यो जित्यो भने पनि कहीँ झगडा नहोस् यस्तो भन्दै भगवान्लाई पनि प्रार्थना गर्छु भने है। अन्तखेरि आफ्नो अधिकार हो नि त जे पनि होइन। अन्तखेरि त्यसले गर्दा सबैजनाको राम्रो होस् होइन। अब यसरी म त भिडियो बनाउनु पुरा यसरी डल्लै बोलेको नै मलाई मन परेको थियो, तर त्यहाँनिर बोल्दाखेरि केटाकेटीहरू, बुढाबुढीहरू कसै त दिल्लगी गरेर के के बोलेको थियो। अन्त मलाई त्यो हाल्नु चाहिँ अलिकति मलाई मन लागेन है। किन भन्दाखेरि अब फेरि आधी भोइस क्लिप गरेर आधी उयो गर्नु पनि मेरो चाहिँ मिल्दै मिल्दैन, के कसरी मिल्दैन मिल्दैन है। कतिले त आधी भोइस क्लिप गरेको हुन्छ, आधी गरेको हुँदैन, कस्तो प्रकारले हो त्यो म जानेको छुइनँ है, त्यो म सिक्ने छु। अन्तखेरि यस्तै छ, अब सिक्दै जान्छु है। अब तर सबलाई एकदम बेस्ट अफ लक है, सबैको राम्रो होस् भन्दै है, दिनहरू रातहरू सबैको राम्रो होस् भन्छु है। र यसरी अब आज भोटको दिन यसरी यो सानो भए पनि एउटा कन्टेन्ट बनाएँ है, तपाईँहरूले मन पराइदिनु होला। र भ्युज चाहिँ एकदमै कम्ती नै जान्छ, कसैले पनि उयो नगर्नु होला। यी कसै जाँदैछ हाम्रो यहाँनिर चाहिँ पञ्चायत मेम्बर हाम्रो विकास दाजु जानु हुँदो रहेछ, भोट हालेर आउनुभयो बहिनी, यस भन्दैछ है। हजुर हजुर, हालेँ हालेँ भन्दैछु होइन। अन्तखेरि ए अन्त भरे भेटौँ है ल भन्दैछ, हुन्छ हुन्छ ल बाई बाई भन्दैछ होइन। अन्त एकदम उयसमा हाल्यो होला नि, अँ सहीमा हालेको छु दाजु, चिन्तै छैन नगर्नु भन्दै भन्यो होइन। अन्तखेरि ल ल ओके बाई भन्दैछ होइन। सहीमा हाल्नुपर्छ नि, तर उहाँले पनि जबरजस्ती कसैलाई पनि गर्नु हुँदैन, एकदम राम्रो काम गर्नुहुन्छ क्या अब हुन्छ नि। अन्त त्यहाँदेखिको चाहिँ भरे त त्यत्तिकै यहाँनिर फेरि हाम्रो भाउजूकोमा आइपुगेँ है। भाउजूकोमा आएर चाहिँ अन्त यसरी के अरे, यहाँ आएर गफ गर्दैछु है, गफ गर्दैछु। अन्त त्यहाँदेखिको त्यो के अरे उसमा बसेर चाहिँ यहाँनिर अब दादा, भाउजू, नानी है, यसरी बसेर गर्दैछु। अन्त त्यहाँदेखिको चाहिँ फेरि यहाँनिर अब गाडीहरू पनि राखिरहेको छ, स्कुटीहरू पनि राखिरहेको छ हो। अब यस्तै हो, अब तिनजनालाई चाहिँ मैले खिचिदिएँ है, हाँस्दैछ मस्त हो। अन्त म त तिमीहरूलाई खिचिरहन्छु नि, यो त मेमोरी हो बुझ्यौ। अर्को अब भोटमा चाहिँ यति बेला उयो साथी पर्खिरहेछ नि त छोरीलाई हो। अन्त छोरीलाई पर्खिरहेको छ। अन्त यहाँ चाहिँ सबैजना फोनमा मस्त भइरहेछ। अन्त ला नगर न, मेरो डाटा तुर्छ भनेर फेरि कुनि के गर्यो है, भाउजूले चाहिँ खोसेर उयो गर्यो। अन्त त्यहाँदेखि पनि के अब केही छैन, कस्तो मिल्नुहुन्छ दाजु भाउजू है उनीहरूको। हेर्नु न फुलहरू भन्दै, अब यो फुल चाहिँ लास्टको है, फुल चाहिँ एकदम मजाको, जस्तै जिन्दगी होस् है सबैको भन्दै मैले यी भोट हालेको भन्दै मेरो औँली पनि देखाउँदै कस्तो मजाको। र नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनु होला भन्दै है, मिठो मिठो कमेन्ट आश गर्दै नेक्स्ट भिडियो लिएर आउनेछु। Bye bye.